गृहमन्त्री रामबहादुर थापाले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेशनलाई संशोधन गर्ने दावी गर्नुभएको छ। आज सुर्खेतमा आयोजित कार्यक्रममा मन्त्री थापाले एमसीसीका केही प्रावधान नेपालको सार्वभौमिकता र स्वतन्त्रतालाई कुण्ठित गर्ने खालको रहेकाले संशोधन गर्नुपर्ने बताउनु भएको हो। उहाँले नेपालको सार्वभौमिकता र स्वतन्त्रतालाई कुण्ठित पार्ने देखिए एमसीसी मान्य नहुने समेत चेतावनी दिनुभयो। एमसीसी परियोजना अन्तर्गत अमेरिकाबाट नेपालमा लगानी हुने 55 अर्ब रुपैयाँ बजेटमा नेपालको पनि 13 अर्ब रुपैयाँ लगानी छ। तर कर्मचारी राख्नेदेखि लेखा परीक्षण लगायतका विभिन्न प्रावधानमा अमेरिकाको निर्णय मान्नुपर्ने बाध्यता जस्ता कुरा मान्य नहुने उहाँको तर्क छ।
सदनमा दर्ता गरेको छ र यसले एमसीसीले को सम्झौताले अलिकता र बहस सिर्जना गरेको छ र अहिले सदनमा यो प्रस्तुत भइसकेको हुनाले यसलाई राष्ट्रिय हित अनुरूप हुने गरी अहिले बहस चलिरहेको छ र अब यो अहिले सदनमा निश्चय पनि यसलाई पारित गर्ने छ। त्यसलाई केही प्रावधानहरू जो त्यहाँ छन् त्यसलाई परिमार्जन गरेर यो सदनबाट यो पारित हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
गृहमन्त्री थापाले एमसीसीबारे नेकपाको स्थायी समितिमा छलफल भएर हिन्द प्रशान्त रणनीति एमसीसीमा समेटिए त्यो सम्झौतामा सहभागी नहुने र त्यसको कार्यान्वयन नगर्ने निर्णय भएको समेत बताउनुभयो।